आदरणीय यस सभाका सभापति, आदरणीय यस कार्यक्रमका सभापतिज्यू, निर्णायक मण्डल, अतिथि, अन्य अतिथि एवं गणहरूमा मेरो गणहरू र निर्णायक मण्डल समय हेरी समय ग्रहण गर्नुहुने, समय ग्रहण गरिदिनुहुने समय सूचकज्यूलाई, सूचकज्यू र अन्य अतिथिज्यूहरूमा मेरो न्यानो अन्य अतिथिज्यूहरू र मेरा प्रतिस्पर्धा साथीहरूमा मेरो न्यानो अभिवादन। आज मिति 2083का साल जेठ 21 गते, जेठ 21 गते सञ्चालन भएको यस वक्तृत्व कलामा म सहभागी भए आफ्नो भनाइ केही राख्नका लागि पाउँदामा म आफ्नोप्रति गर्व गर्न चाहन्छु। आज गर्न चाहन्छु। सल्क्यो सानो झिलको चारैतिर लप्का खान्छ। सल्क्यो सानो झिलको चारैतिर लप्का खान्छ। यो सानो लाहा पर्व अहिले सयौँ सपना खरानी पार्छ।
के हो तेरो मोबाइल बिग्रेछ?
यो सानो लाहा पर्व अहिले सयौँ सपना खरानी पार्छ। यस सुन्दर कथा कविताका हरफहरूबाट तपाईँहरूले थाहा पाउनु भइसक्यो होला। यसले हाम्रो मानव जीवनहरू र राष्ट्रहरूमा विभिन्न असर पारिरहेको हुन्छ। यसले हाम्रो देश एक भौगोलिक देशमा पनि यसले भौगोलिक देशहरूमा नै यसका कारणले हाम्रो देशहरू सखा भइरहेको छ। यसले सखा भइरहेको छ। यसले गर्दा हाम्रो यही रसुवा जिल्ला 2065 सालमा रसुवा जिल्लाको गुन्ताङ भन्ने जिल्ला गुन्ताङ भन्ने ठाउँमा भीषण आगो लागि भएको थियो। त्यहाँ आगो लागि भएका कारणले त्यहाँका वन्यजन्तुहरू, बोट बिरुवा, वनस्पतिहरूको सखाप र नोक्सान भएको थियो। तर त्यो नोक्सान भएका बोट बिरुवाहरू अझ पनि नपलाएका कारण त्यहाँ सुक्खा भएका नियन्त्रणहरू छन्। त्यस्ता विवरणहरू हुनका कारण हाम्रो मानव जीवनमै असर हुन्छ। त्यसले गर्दा हाम्रो स्वास्थ्यमा हानिकारक धुवाँ र धुलोले गर्दा हाम्रो स्वास्थ्यमा अस्वास्थ्यको लागि नकारात्मक व्यवहार ल्याउँदछ। हामी अहिले हाम्रो देशभन्दा अरू कोरिया र अमेरिका विकसित देशहरूमा पनि दिनादिन प्रतिदिन आगो लागि भइरहेको छ। त्यस्ता देशहरूमा पनि जस्तै केही पल अघि, केही दिन अघि पनि अमेरिकामा आगो लागि भई जङ्गलबाट आगो बस्तीसम्म पसेकाले त्यहाँका बस्तीहरू 12,000 घरहरू जलेर 31 जनाको मृत्यु भएको थियो। त्यसले गर्दा हाम्रो यही रसुवा जिल्लाहरूमा नै यस्तै कारणले विभिन्न मानिसहरूको मृत्यु भइरहेको छ। यस्ता कार्यहरू हामीहरूले नियन्त्रण गर्नका लागि सबै हामी युवा र विद्यार्थीहरूको भूमिका हुन्छ। अहिले त यो प्रविधि भनेको सूचना प्रविधि र प्रविधि युग हो। यसले युग हो। यो त सहरी क्षेत्रहरूमा दमकल र सुरक्षाकर्मीहरूको सहायताले आगो नियन्त्रण गर्दछन् भने गाउँघरमा यस्ता विपद आइपरेका बेलामा, यस्ता विपदहरू आइपरेका बेलामा विद्यार्थी र युवा र समाजहरू सबै एकजुट भई ज्ञान र सिप र क्षमताबाट नै हामीले आफूसँग भएका सामग्रीहरूबाट आगो लागि नियन्त्रण गर्न सक्दछौँ। हामी विद्यार्थीको भूमिकाहरू भनेको हामीले आफ्नो यो समाज र राष्ट्रियतालाई र टोल गाउँ सहर छिमेकमा सुरक्षित व्यवस्थापन गर्नु नै हामी विद्यार्थीको भूमिका छ भन्ने म यति।